बिस्तारै त्यो उसमा समिधामाथि त्यो बत्तीलाई राखिदिउँ।
बिस्तारै यहाँ राख्नु।
अब कपुर पनि अलिकति हालिदिउँ त्यसमा,
हालेको छ।
अझै कपुर हालिदिउँ अनि घिउ पनि। ओम उन्मति प्रतिजागृहं तमसि वृत्ते सोऽहम् अस्तित्वस्मृतम् अस्मिनं विश्वदेवाय मनसं सिदितः।
होइन, अब छोड्दैन।
प्रज्वलित भइसकेको छ। अब हामी
अब हजुरले लिनुहोस् कि त्यसो गर्नुहोस् न,
तीनवटा दाउरालाई दुवैपट्टि चोबेर एउटा दाउरो यो तलको दुईटा औँलामा मात्रै यस्तै
दुईटा त्यसमा राख्नु।
अब राखिदिनु होला बिस्तारै। इदमग्नविदम। ओम, अब अर्को लिनु होला। ओम समिदाग्निं दुवस्यु धृत्य प्रदय तिथिं आयुष्मनं ह्यत्यो दुहितान। ओम ससितं कोचितं घृतं तीव्रं दुहितो आग्निं जात विदिशि स्वाहा। इदमग्नं जात विदिशि तनं स्वाहा। इदमग्नं इदनं ममः।
अब होइन भने रोक्नु, नाच्दिनु न, हुन्छ के।
अब यो समदायी स्वाइतमग्नं जात विदेशनं ममः स्वाहा। दमनं जात विदेशी ओमायन्तं यमम् आत्मं जात विदेशेनं दास्तं प्रधसु चेदं प्रदायि चास्मनं प्रदायि पशुर्गिरिव्रत परतुसेनादन समदायि स्वाहा। इदमनं जात विदेशी ममः। ओम आयन्तं यः आत्मं जात विदेश। जललाई लिएर यता पूर्वपट्टिबाट यसो माथितिर
यो त्यो जल होइन, यो मैले अघि राखेको छु एक्स्ट्रा, यो नगरेको जल।
अर्को जल लिनु होला है।
पूर्वबाट पूर्वबाट
यो पूर्वपट्टि दक्षिणबाट उत्तरतिर।
यता, यहाँबाट, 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 यताबाट, यहाँबाट,
हजुर, म यो मन्त्र पढ्छु। ओम आदिदेश मन्यः सोहो हो त्यसै।
यहाँ झर्र उता लिनु।
अब आयो, अब पश्चिमको भागमा दक्षिणबाट उत्तरपट्टि है। ओम नमस्तेन मान्यस्य, त्यहाँबाट तुर्र यस्तै पश्चिमपट्टि। ओम देव सवितं शुभ यज्ञं प्रशुभ यज्ञपति भागाय। अब वरिपरि घुमाइदिने है फेरि। ओम गन्धर्वं केतं केतनं पुनातु वचस्पति वाचनं सदातु। अब हामीले सबैले चरु लिने, त्यो तिनवटा तिनवटा अमलाले मात्रै, हजुरले चाहिँ घिउ मात्रै लगाइदिनु होला, अरूले चाहिँ
तपाईँले
स्वाहा भन्छु, हजुरहरूले त्यहाँ स्वाहा भन्दै लगाउँदै गर्नु होला।
तपाईँले घिउ
ओम आग्नेय स्वाहा। ओम सोमाय स्वाहा। इदं सोमाय इदं ममः। ओम प्रजापताय स्वाहा। इदं प्रजापताय इदं ममः। ओम इन्द्राय स्वाहा। इदं इन्द्राय। ओम यजमानं। ओम मेटिउन् सब पाप अत्याचार। भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
आदरणीय विष्णु आचार्यज्यू, त्यसरी सदस्य तथा आजका होमादिका गुरु आदरणीय धर्मराज आचार्यज्यू, त्यसरी पतञ्जलि
सृष्टिमा प्राणधारी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः।
हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तर जो बच्चाहरू छन् सम्पूर्ण हामीले हाम्रो केन्द्रीय प्रभारीसँग अथवा हामीले केन्द्रमा सम्पर्क गरेर यहाँको बच्चाहरूलाई अब सम्भव भयो भने, कन्फर्म त हुँदैन किनभने मेरो पनि हातको कुरा हुँदैन, हाम्रो पनि हातको कुरा हुँदैन, यहाँ प्रदेशको सरहरू हुनुहुन्छ, जिल्लाको सरहरू हुनुहुन्छ, हामी समन्वय गरेर यहाँको बच्चाहरूलाई सम्भव भएसम्म अहिले त हाम्रो मण्डीघाटारमा बन्द भएको छ। मण्डीघाटारमा हाम्रो त्यो मण्डीघाटारमा चाहिँ बच्चाहरूको सुरु भएपछि, आश्रम सुरु भएपछि त्यहाँ हामी कल गर्दैछौँ। अर्को कुरा त्यहाँ भएन भने हामी हरिद्वारमा जस्तो अस्ति सिफारिस गर्दाखेरि बाबुराम सरको सिफारिस भएको थियो, कारणवश जान सक्नु भएन, त्यसरी जानुभएको भए उहाँहरूको एउटा कनेक्सन हुन्थ्यो र कोसिस गरिदिन्छौँ, यो पनि घोषणा गर्छु म यहीँबाट। किनभने यहाँको बच्चाहरूलाई एक दुईजना दुई तिनजना छ, मण्डीका टारमा ऊ भयो भने त त्यहाँ त म एक दुईजनाको ग्यारेन्टी लिन पनि सकिन्छ सरहरूसँग अग्रजहरूसँग सम्पर्क गरेर। तर हरिद्वारको कुरा चाहिँ हाम्रो पहुँचभन्दा अलिक बाहिरको कुरा हो, त्यो पनि लिङ्क गरेर यहाँको बच्चाहरूलाई, माया घरको बच्चाहरूलाई हरिद्वारसम्म लगेर आचार्य कुलममा पढाउने अथवा त्यो व्यवस्थापन गर्नको लागि मैले पहल गर्छु भन्ने घोषणा गर्दछु। र सम्पूर्ण यहाँ साधना केन्द्रमा सञ्चालन गर्नुहुने आदरणीय अजिता गुरु र मिना गुरुप्रति हार्दिक धन्यवाद दिन चाहन्छु नगर समितिको तर्फबाट। विशेष गरेर यो समन्वय गरिदिनु भयो माया घरको अध्यक्ष सुभद्रा प्याकुरेलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने सबैको आफ्नो ब्यानर हुन्छ, ब्यानर अनुसार अगाडि बढेका छौँ। त्यसै गरी आज उपस्थित हुने प्रदेशदेखि जिल्लादेखि नगरसम्मका सम्पूर्ण आदरणीय दिव्य योगीहरूलाई हार्दिक आभार व्यक्त गर्दै
नयाँ भवनमा हामीले यो यस्ता कार्य गर्न पाएकै थिएन र यहाँ विभिन्न यस्ता व्यक्तित्वहरूलाई राख्नुपर्ने बाध्यता थियो र बिचमा केही अप्ठ्यारो पर्छ कि भन्ने थियो। यो हाम्रो वैदिक परम्परा अनुसार चाहिँ केही न केही गर्नुपर्छ। अग्नि भनेको सबैभन्दा ठुलो शक्ति अघि नै गुरुले भनिसक्नु भएको छ र आज यहाँ यो जुन कार्य गरेर, हवन कार्य गरेर आज हामीले यो ठाउँलाई नै पवित्र बनाएका छौँ। हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँ जिल्ला कमिटी अनि प्रदेश समिति पनि छ, पतञ्जली योग समितिको बाबा रामदेवज्यू, उहाँको सान्निध्यमा, उहाँको सूक्ष्म, उहाँको उपस्थिति हामीले महसुस गरेर चाहिँ गर्ने यो जुन एउटा परम्परा छ, त्यो परम्पराप्रति हार्दिक आभार व्यक्त गर्दै हरेक दिन 365 दिन पुगिसकेछ यहाँ मिनाजी अनि अजिता दिदी, उहाँ त माया घर नेपालको संस्थापक पनि हुनुहुन्छ र उहाँलाई बिचमा समय दिन पाइनँ भनेर गुनासो गर्नुहुन्थ्यो। अहिले हामीले भन्दा बढी समय दिनुभएको छ र त्योभन्दा ठुलो मानवता अरू केही पनि छैन र यो पवित्र कार्यमा सरिक हुनको लागि आइदिनु भएको छ। र हामीले, म धेरै लामो केही पनि भन्दिनँ, हाम्रो समयको के चाहिँ पाबन्दी पनि रहेको छ। बिहान 5:30देखि हजुरहरू आउनु भएको छ, आफ्नो घरको कार्यव्यस्तताले गर्दालाई पनि थाती राखेर आउनु भएको छ। सबैभन्दा ठुलो दान भनेको समय दान, यो महत्त्वपूर्ण समय दान गर्नुहुने विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। आफ्नो ऊर्जाशील समय चाहिँ देश र राष्ट्रको लागि चाहिँ समर्पित गर्ने व्यक्तिहरू कहाँ सङ्गठित हुनुहुन्छ भनेर भन्नु भने एकमात्र यो पतञ्जली योग समितिमा मैले देखेको छु। इटहरीको क्षेत्रमा रहेको छ र हजुरहरू जति पनि जुन जुन ठाउँमा हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट एकदमै धेरै माया प्रेम भाव जगाउनु भएको छ। भर्खरै अध्यक्षज्यूले भन्नुभएको छ 1 रुपियाँ अभियान, 1 रुपियाँ अभियानले विश्रान्तिमा 1 करोडको एउटा जुन के अरे बनेको छ, यो पक्कै पनि पतञ्जलीले गरेको 1 रुपियाँ अभियानमा हामी पनि त्यसमा सँगसँगै लानेछौँ। अबको यो नयाँ योजनामा थपेर लानेछौँ र हामीले अक्षय कोषमा 1 करोड बनाउने योजना छ, त्यो योजनामा प्लस गर्नेछौँ। हामी त्यो क्षय हुन दिने छैनौँ हजुरहरूबाट आएको त्यो जुन अक्षय के अरे 1 रुपियाँ अभियान छ भन्दै हामी माया घर नेपालको तर्फबाट र यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट यो इटहरी पतञ्जली योग समिति इटहरीलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ। त्यो सम्मानको सहयोग गरिदिनु म
अगाडि
सबैभन्दा धेरै माया गर्ने अनि गाली पनि गर्ने दिदी
यता फेरि आएर यता गाली जसले गर्छ धेरै माया गर्छ।
सबैलाई माया घर नेपालको परिकल्पना, सडक मानव रहित समाजको स्थापना, माया घर नेपाल इटहरी सुनसरी, प्रशंसा पत्र श्री उर्मिला कटुवालज्यू, अध्यक्ष पतञ्जली योग समिति इटहरी। पतञ्जली योग समिति इटहरीको नेतृत्व गर्दै माया घर नेपालको अभियानमा तपाईँ र तपाईँको नेतृत्वले गरेको सम्पूर्ण टिमको मानवीय कार्यको उच्च प्रशंसा गर्दै पतञ्जली योग समितिको माया घर नेपाल केन्द्रको वार्षिक उत्सवको अवसरमा हार्दिक सम्मानसहित बेसाराको सारा माया घर नेपालको तर्फबाट यो प्रशंसा पत्र प्रदान गरिएको छ भनेर यो छ। र अर्को के पनि घोषणा गर्दछु भने म अध्यक्ष भए पनि नभए पनि होइन, अबका दिनमा र उर्मिला दिदी अध्यक्ष हुनुहुन्छ अहिले, अर्को कार्यकालमा जो जो हुन्छ वार्षिक उत्सवमा हरेक वर्ष चाहिँ हामीले त्यहाँको नेतृत्वलाई अध्यक्षलाई चाहिँ हामीले यसरी नै सम्मान पत्रद्वारा सम्मान गरिने पनि यो चाहिँ यहीँबाट घोषणा गर्न चाहन्छु। र यो सम्मान पत्र।